प्रहरीलाई हामीले अनुसन्धान गर्न आग्रह गरिसकेका छौँ र बैठकले त्यसप्रति खेद व्यक्त गरेको छ। पार्टी कार्यालयभित्र पार्टीको पदाधिकारीलाई, कार्य सम्पादन समितिको सदस्यलाई अप्रत्याशित रूपमा त्यो जुन आक्रमण भएको छ, सीसीटीभी फुटेज, अन्य सञ्चार माध्यममा आएको भिडियो समेतलाई लिएर अनुसन्धान गरेर कारबाही गर्न प्रहरीलाई आग्रह गर्ने भन्ने समेत निर्णय भइसकेको छ। त्यो नितान्त त्यो आपराधिक घटना हो र त्यसमा कारबाही हुनुपर्छ भन्ने हाम्रो निर्णय भएको छ।
तपाईँहरूको पार्टीभित्र समितिभित्र बैठक चल्दा चल्दै झडप हुन्छ।
बैठक होइन, बैठक सकिएपछि हामी खाना खान जाने क्रममा भएको कुरा हो।
बैठक चल्दा चल्दै
र बैठकसँग सम्बन्धित विषय होइन, अहिलेसम्म त्यो कुरा बाहिर आएको छैन। नभएको विषयलाई हामीले उठाउनु पर्ने होइन। बैठकभित्र त्यस प्रकारको विवाद भएको छैन। बैठकमा कुनै इस्युमा फरक फरक मतहरू त आउन सकिहाल्छ, त्यस प्रकारका छलफलहरू कुराकानीहरू भइराखेको छ, तर त्यस प्रकारका अप्रिय घटना हुनुपर्ने खालका केही कुराहरू भएको छैन। पहिलो कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिको बैठक हिजोबाट बसिराखेको छ र भोलि पनि बस्नेछ। देशको समसामयिक राजनीतिक परिस्थिति, राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सारेको आन्दोलनको कार्यक्रम लगायत विभिन्न विषयहरूमा नवीन राप्रपा कार्ययोजनाको सन्दर्भमा व्यापक छलफलहरू भइराखेको छ र अहिले पछिल्लो समयमा समसामयिक राजनीतिक परिस्थिति र आन्दोलनको बारेमा कुरा राख्ने क्रम चलिराखेको छ र भोलि अरू सबै निष्कर्षहरू आउँछन्। जहाँसम्म तपाईँले त्यो झडपको कुरा भन्नुभयो, अप्रत्याशित रूपमा भयो, किन भयो भन्ने कुराको खोजीनीति पनि भइराखेको छ। त्यो राजनीतिक र पदाधिकारीहरूको बिचको विवाद भन्दा पनि अलग ढङ्गले भएको हुनाले प्रहरीलाई हामीले अनुसन्धान गर्न आग्रह गरिसकेका छौँ र बैठकले त्यसप्रति खेद व्यक्त गरेको छ। पार्टी कार्यालयभित्र पार्टीको पदाधिकारीलाई, कार्य सम्पादन समितिको सदस्यलाई अप्रत्याशित रूपमा त्यो जुन आक्रमण भएको छ, सीसीटीभी फुटेज, अन्य सञ्चार माध्यममा आएको भिडियो समेतलाई लिएर अनुसन्धान गरेर कारबाही गर्न प्रहरीलाई आग्रह गर्ने भन्ने समेत निर्णय भइसकेको छ। त्यो नितान्त त्यो आपराधिक घटना हो र त्यसमा कारबाही हुनुपर्छ भन्ने हाम्रो निर्णय भएको छ।
भनेको तपाईँहरूको पार्टीभित्र एकैछिन, तपाईँहरूको पार्टीभित्र समितिभित्र बैठक चल्दा चल्दै झडप हुन्छ।
बैठक होइन, बैठक सकिएपछि हामी खाना खान जाने क्रममा भएको कुरा हो।
बैठक चल्दा चल्दै
र बैठकसँग सम्बन्धित विषय होइन, अहिलेसम्म त्यो कुरा बाहिर आएको छैन। नभएको विषयलाई हामीले उठाउनु पर्ने होइन। बैठकभित्र त्यस प्रकारको विवाद भएको छैन। बैठकमा कुनै इस्युमा फरक फरक मतहरू त आउन सकिहाल्छ, त्यस प्रकारका छलफलहरू कुराकानीहरू भइराखेको छ, तर त्यस प्रकारका अप्रिय घटना हुनुपर्ने खालका केही कुराहरू भएको छैन। अहिले यति गरौँ। धेरै धेरै धन्यवाद छ है।
अरू केन्द्रीय समिति सबै रहेर गरेको निर्णय हो। त्यो अनि फेरि कसले भन्यो त्यो
आज त भइसकेको छैन, भोलि मिटिङ त भोलि हुने भयो त हाम्रो समाप्त।
भोलि मात्रै हुन्छ।
भोलि मात्रै हुन्छ।
एउटा स्पष्ट विचार हामीसँग हुनुपर्छ। म फेरि पनि तपाईहरुलाई सोध्न चाहन्छु, तपाईहरुको चाहना के हो? यदि हामी सबैको चाहना हिन्दू राष्ट्र हो भने धर्मनिरपेक्षतालाई हामीले किन समर्थन गरिरहेका छौँ? यो हामीले मनन गर्नुपर्छ कि पर्दैन? तपाई हामी विभिन्न राजनीतिक दलमा आबद्ध छौँ होला, ती राजनीतिक दलहरूले धर्मनिरपेक्षता जिन्दाबाद भनिराख्दाखेरि खबरदार भनेर हामीले किन बोल्न नसकेको? हामीलाई भगवान चाहिएको छ, हामीलाई देउता चाहिएको छ, हामीलाई कुल चाहिएको छ, हामीलाई पितृ चाहिएको छ, तर हामीलाई धर्म चाहिएको छैन भने तपाई हामी आफै बुझौँ, तपाई हामी कस्तो प्रकारको धार्मिक चेतना बोकेर बाँचिरहेका छौँ। हामीले मूल्याङ्कन गरौँ यो कुरा। र नेपाल हिन्दू राष्ट्र भइराख्दाखेरि कसैको धर्म संस्कृतिको अपमान हुन्छ भनेर कसले भन्यो, कसले सिकायो? नेपाल हिन्दू राष्ट्र भइराख्दाखेरि कुन कुन धर्म संस्कृतिको अपमान भयो, कुन कुन धर्म संस्कृतिले आफ्नो धर्म मान्न पाएनन्, कसैले भन्न सक्छ? कसैले देखाउन सक्छ? कोही छ नेपाल हिन्दू राष्ट्र भइराख्दाखेरि फलानु धर्मले आफ्नो धर्म मान्न पाएको थिएन भन्नेहरू कोही छन्? अनि एउटा विदेशीले तपाईका नेताहरूलाई केही करोडमा पैसा दिए, केही करोड पैसा उनीहरूले बुझे र रातारात नेपाललाई धर्मनिरपेक्ष बनाए। त्यस पछाडि हामी सबै धर्मलाई समान व्यवहार गर्छौँ, हाम्रो नजरमा सबै धर्म समान छन् भन्न थाले।
हामीले के हाम्रो नजरमा सबै धर्म असमान छन् भनेका छौँ र? र नेपाल हिन्दू राष्ट्र हुँदैमा सबै धर्म असमान भइहाल्छन् भनेर हामीले भनेका छौँ? नेपाल हिन्दू राष्ट्र भइहाल्दैमा कुनै धर्मले यो देशै छोडेर भाग्नुपर्छ भनेर हामीले कहीँ भनेका छौँ? प्रत्येक देशसँग आफ्नो धार्मिक सांस्कृतिक पहिचान छ। तपाईँ हामीले अमेरिका भन्ने देशको नाम सुनेका छौँ। नेपालका आफूलाई प्रजातान्त्रिक भन्ने शक्तिहरूको आदर्श मुलुक भनिन्छ अमेरिकालाई। आफूलाई प्रजातान्त्रिक शक्ति भन्नेहरूको आदर्श मुलुकको रूपमा गनिन्छ अमेरिका। त्यो अमेरिकाको अहिलेको राष्ट्रपति जो बाइडेन राष्ट्रपति हुँदाखेरि उहाँले बाइबलमा हात राखेर बाइबलको शपथ खानुभएको छ। त्यहाँ त धर्मनिरपेक्षता नचाहिँदो रहेछ त। संसारको सबैभन्दा शक्तिशाली राष्ट्रलाई पनि आफ्नो धर्मको त माया हुँदो रहेछ त। अनि हामी चाहिँ किन बढ्ता जान्ने बन्नु पर्यो? यसको जवाब दिनुपर्छ कि पर्दैन? यसको जवाब खोज्नुपर्छ कि पर्दैन? म नेताहरूलाई भन्न चाहदिनँ, म तपाईँहरूलाई भन्न चाहन्छु, किनभने यो देशको नेता बेइमान भइदिएर हामीले दुःख पाएको। हेर्नुहोस्, तपाईँले यो देशमा सबसे बढी भ्रष्टाचार गर्नेहरू को को हुन् भनेर चाहिँ तपाईँले माथिबाट तलसम्म खोतल्दै जानुहोस् त, कुन कुन राजनीतिक दलको कुन कुन नेता तपाईँहरूले भेट्नु हुँदो रहेछ। गणतन्त्र ल्यायौँ भन्छन् साथीहरूले, गणतन्त्रको बडा वकालत गर्छन्, तर यो गणतन्त्रमा कतिजना प्रधानमन्त्री भए? एकजना प्रधानमन्त्री देखाउनुहोस् जसले भ्रष्टाचार गरेन। यही गणतान्त्रिक व्यवस्था कुरा गरेन। अनि जनताका जनप्रतिनिधि हौँ भन्ने, जनताको सेवा गर्न प्रधानमन्त्री बनेको हुँ भन्ने, म यो देशको राष्ट्र प्रमुख हुँ भन्ने, तर कस्तो राष्ट्र प्रमुख भन्दाखेरि भ्रष्टाचारमा मुछिने राष्ट्र प्रमुख, कमिसनखोरीमा मुछिने राष्ट्र प्रमुख, दलालीमा मुछिने राष्ट्र प्रमुख। त्यसकारण मैले भनेको गणतन्त्रका प्रधानमन्त्री मात्रै हेर्नुहोस् र देखाउनुहोस् कुन चाहिँ प्रधानमन्त्री तपाईँले निष्कलङ्क पाउनुभयो, कुन चाहिँ प्रधानमन्त्री तपाईँले भ्रष्टाचार मुक्त पाउनुभयो, कुन चाहिँ प्रधानमन्त्री तपाईँले देखाउन सक्नुहुन्छ जसको कार्यकालमा भ्रष्टाचार पनि भएन, कमिसनखोरी पनि भएन, दलाली पनि भएन, देखाउन सक्नुहुन्छ? अनि यत्तिकै हामीले ल्याएको व्यवस्था भन्दैमा ठिक हुन्छ? तपाईँले धर्मनिरपेक्षता भनिदिएर ठिक हुन्छ? मलाई ठिक लागेको छैन, मैले विरोध गरिरहेको छु। मलाई हिन्दू राष्ट्र चाहिन्छ, मलाई मेरो देशको धर्म संस्कृतिको सम्मान चाहिन्छ। नेपाल हिन्दू बुद्धिस्ट किराँत बोनको साझा देश हो, साझा धार्मिक स्थल भएको देश हो। यो देशको धार्मिक सांस्कृतिक पहिचान हामीले जोगाउनुपर्छ, विदेशीले आएर जोगाइदिँदैन। यो कुरा हामी सबैले बुझ्नुपर्छ। तपाईँले जनताको सेवा गर्छु भनेर गणतन्त्र ल्याएको हो, विदेशीको इसारामा नाच्छु भनेर गणतन्त्र ल्याएको होइन। अहिलेको संविधान तपाईँले जनताको सेवा गर्छु भनेर बनाएको, विदेशीको सेवा गर्छु भनेर बनाएको होइन भने यो देशको जनताले मेरो धर्म संस्कृतिको संरक्षण गर, मेरो धर्म संस्कृतिलाई संविधानमा सम्बोधन गर भन्दाखेरि होइन, धर्मनिरपेक्षता ठिक छ भन्न पाइन्छ? यस्तो बेइमान कुरा गर्ने। र मैले भने धर्मनिरपेक्षता ल्याएको कसका लागि? आज तपाईँ हेर्नुहोस्, अघि एकजना मित्रले भन्नुभयो सबै मिलेर बसेका छन्। कहाँ मिलेर बसेका छन् मलाई तपाईँ देखाउन सक्नुहुन्छ? एउटा घरमा, चाहे तपाईँ बुद्धिस्टको घरमा हेर्नुहोस्, चाहे किराँतीको घरमा हेर्नुहोस्, चाहे हिन्दूका घरमा हेर्नुहोस्, जसका घरमा पनि हेर्नुहोस्, एउटा मान्छे क्रिस्चियन बन्ने बित्तिकै छोराछोरी क्रिस्चियन बने आमाबाउलाई शैतान देख्ने, आमाबाउ क्रिस्चियन बने छोराछोरीलाई शैतान देख्ने, अनि त्यसलाई घरमा चाहिँ त्यो चाहिँ मिलेर बसेको समाज भन्ने, त्यसरी बस्छ समाज मिलेर। मैले अरू कसैको आस्थाको सम्मान गरिराख्दाखेरि उसले मेरो आस्थाको सम्मान गर्नुपर्छै पर्दैन, अनि पो मिलेर बसेको हुन्छ त। यहाँ त घरै पछि बाइबल बोकेर गएको छ, तिम्रो कुलदेवता शैतान भनेको छ, तिम्रो पितृ शैतान भनेको छ, ढुङ्गाको देवता पुजेर केही पनि हुँदैन भनेको छ, जीवित परमेश्वर भने जिजस हो, उसलाई जसले विश्वास गरेर जिउँदै स्वर्ग जान्छ भनेर भनेको छ। अनि तपाईँ के भन्दै हुनुहुन्छ भने समाज मिलेर बसेको छ। मिलेर बसेको छ कि समाजमा धार्मिक द्वन्द्व भुसको आगो जस्तै भित्र भित्र सल्किरहेको छ। एकचोटि राम्रोसँग हेर्न पर्यो मित्र, अनि मात्रै देखिन्छ के। त्यो हामीले बाहिरबाट हेरेर देख्दैन। हेर्नुहोस्, हामी बाहिर बाहिरबाट हेरिरहेको छौँ र तपाईँ हामी सबैलाई थाहा छ समाजमा धर्मान्तरणले ठुलो अशान्ति मचाइरहेको छ, परिवारमा झगडाहरू भइरहेका छन्। कतिसम्म तपाईँको यो धर्म के अरे यो धर्मान्तरणले बिगारेको छ भन्नुहुन्छ भने श्रीमती क्रिस्चियन बनेकै दिनदेखि श्रीमानलाई शैतान देख्न थाल्छ। अब हेर्नुहोस्, अनि मलाई एकजना मित्रले के सुनाउनु भयो भन्दाखेरि मेरो श्रीमतीलाई मैले चर्च नजा भनेको, बरु तँलाई छोडिदिन्छु, मेरो परमेश्वरलाई छोड्न सक्दिनँ भन्ने भनेर मका दुखी गर्न आइपुग्यो।
यथार्थ घटना हो। तपाईकै गाउँ समाजमा पनि यी घटनाहरू घटिरहेका छन्। अनि यसलाई मिलेर बसेको समाज भनिँदैन। यो भनेको के हो भन्दाखेरि यो मुर्दा शान्ति हो, तुफान आउनुभन्दा अगाडिको शान्त अवस्था मात्रै हो। यो भुसभित्र सल्किराखेको आगो हो, यो एकैचोटि विस्फोट भयो भने यसले कसैलाई बाँकी राख्दैन। त्यसकारण हामीले के भनेका छौँ भन्दाखेरि धर्म मान्न पाइन्छ, तर कतिखेर मान्ने, कसरी मान्ने, यो धर्मको विषयमा सबै कुरा जानेर बुझेर कोही जाओस् न, धर्मान्तरण गरोस्, हामीलाई आपत्ति छैन। तर रोग निको हुने नाममा, शोक निको हुने नाममा, भोग निको हुने नाममा, गरिबी हटाउने नाममा धर्मान्तरण गराइरहेका छन्। अनि तपाईँ हामी चुपो लागेर तमासा हेरेर बसिरहेका छौँ। यो कार्य चाहिँ गर्न पाइँदैन भनेर हामीले भनेका हौँ। यहाँ समाजमा कसरी धर्मान्तरण भइरहेछ भन्नुहुन्छ भने कोही एउटा बिरामी मान्छे चर्चमा गयो, उसको रोग निको भयो भने परमेश्वरले रोग निको पार्यो भन्छन्, हल्ला फैलाउँछन्, अरूलाई पनि क्रिस्चियन बनाउँछन्। मान्छे मर्यो भने परमेश्वरले आफैसँग लिएर जानुभयो, उहाँ त स्वर्ग गइसक्नुभयो भने त्यहाँबाट पनि मान्छेलाई मूर्ख बनायो, धर्मान्तरण गरायो। बाँच्यो भने परमेश्वरले निको पार्नुभयो, मर्यो भने परमेश्वरले लिएर जानुभयो। हेर्नुहोस्, अनि यो मिलेर बसेको समाज, यो धर्मनिरपेक्षता ठिक छ, यो सबै धर्मलाई समान व्यवहार हो र तपाईँको गणतन्त्रले सबै धर्मसँग कसरी समान व्यवहार गरेको छ म त्यो पनि तपाईँलाई बताउन चाहन्छु। पशुपति विकास कोषमा संस्कृति मन्त्रालयको प्रत्यक्ष हस्तक्षेप छ। अस्ति भर्खर, अहिले त पूर्व भइसक्नुभयो संस्कृति मन्त्री गोपाल किराँती, दुईजना कमरेड ल्याएर घुसेटिदिनु भयो। सुदन किराँती, के नाम भने? ए सरी, सुदन किराँती, दुईजना कमरेडलाई ल्याएर उहाँले पशुपतिमा राखिदिनु भयो, नियुक्ति गरिदिनु भयो। तर धर्मनिरपेक्षताको नाममा त्यसरी नै दुईजना कमरेडलाई लगेर चर्चमा नियुक्ति गर्नुहोस् न त भन्यो भने सक्दिनँ भन्नुहुन्छ। यो धर्मनिरपेक्षता हो। लुम्बिनी विकास कोषको जग्गा चाहिँ 79 वर्षका लागि ठेका दिन मिल्ने, अनि एउटा मस्जिदको जग्गा चाहिँ 1 वर्षलाई ठेका दिउन भन्दा मिल्दैन भन्ने, अनि यो धर्मनिरपेक्षता हो। तपाईँको धर्मनिरपेक्षताले त यहाँका रैथाने धर्म संस्कृतिलाई हेप्ने, अपमानित गर्ने, धार्मिक क्षेत्रमा पनि भ्रष्टाचार गर्ने, मन्दिरको चाहिँ के अरे आम्दानीमाथि आँखा गाडेर बसेको छ, मन्दिरमा चाहिँ राजनीतिक हस्तक्षेप गरेको छ। अस्ति कोरोनाको बेला हेर्नुहोस्, म देशका धेरै ठुल्ठुला मन्दिरहरूमा गएँ, सबै ठुल्ठुला मन्दिरहरूमा ताला लगाएर एउटा चाबी सिडिओले राखेको छ। अनि चर्चहरूको हालत के छ त भनेको चर्चमा त दिनकै प्रार्थना गर्न गइरहेका छन् भनेर भन्छ। अनि कोरोना चाहिँ मन्दिरमा मात्रै लाग्ने, चर्चमा नलाग्ने। हेर्नुहोस्, तपाईँ हामी आफूलाई हिन्दू ठान्छौँ भने, तपाईँ हामी आफूलाई बुद्धिस्ट ठान्छौँ भने हाम्रो धर्मप्रति हामी इमान्दार हुनुपर्छ, हाम्रो संस्कृतिप्रति हामी इमान्दार हुनुपर्छ, हाम्रो देवी देवताप्रति, कुलप्रति हामी इमान्दार हुनुपर्छ र राज्यले हाम्रो देवी देवता, हाम्रो धर्म संस्कृति, हाम्रो कुलको चाहिँ सम्मान गरोस् भनेर हामीले हिँड्नुपर्छ। हाम्रै छिमेकी देश भारत अहिले हिन्दू राष्ट्र बनाउने बाटोमा हिँडिरहेको छ। हाम्रै छिमेकी देश चीन, जसलाई हामी कम्युनिस्ट मुलुकको रूपमा चिन्छौँ, त्यहाँका राष्ट्रपति सी जिनपिङले आज चिनिया धर्म संस्कृति, चिनिया सभ्यता भनेर हिँडिरहेका छन्। अनि चीन जस्तो विकसित मुलुकलाई चाहिँ चिनिया संस्कृति र चिनिया सभ्यता चाहिने, हामी जस्तो हरिकङ्कालले चाहिँ धर्मनिरपेक्षता ठिक छ भनेर हिँड्नुपर्छ। र धर्मनिरपेक्षता ठिक छ भन्ने म अरू अरू समुदायमा जान चाहदिनँ, म बाहुनको छोरो भएर बाहुन छेत्रीकै कुरा गर्छु। धर्मनिरपेक्षता ठिक छ भन्ने बाहुन छेत्रीले चाहिँ कुलको पूजा गर्छ गर्दैन, पितृको पूजा गर्छ गर्दैन, देवी देवता मान्छे मान्दैन। आज शिवरात्रिका दिन कम्युनिस्ट हो भन्नेहरू शिवजीको दर्शन गर्न गए कि गएन? अनि देउता त चाहिँदो रहेछ त। देउता चाहिँ चाहिने, त्यही देउताको सम्मान गरौँ न भन्दाखेरि धर्म अफिमको नसा हो भन्ने यो दुई जिब्रे चरित्रबाट हामी बाहिर निस्किन पर्यो। र समाजलाई पनि मेरो आग्रह यही हो, तपाईँ कम्युनिस्टै बन्नु छ भने पनि आफ्नो धर्म संस्कृति मान्ने कम्युनिस्ट बन्नुहोस् र बाहिर आँगनमा उभिएर पनि भन्नुहोस्, म मेरो धर्म संस्कृति मान्छु, मलाई मेरो धर्म संस्कृतिमा गर्व छ भन्नुहोस्। तपाईँले त्यो भन्दैमा मार्क्स रिसाउने होइन, तपाईँले त्यो भन्दैमा माओ रिसाउने होइन, त्यति आँट बोक्न सक्नुपर्छ। हेर्नुहोस् साथीहरू, मैले सुरुमा पनि भने, फेरि पनि भन्न चाहन्छु, प्रत्येक देशसँग आफ्नो धर्म संस्कृति छ, उनीहरूले त्यसलाई जोगाएर राखेका छन्। साउदी अरब भन्ने देश मुस्लिम देश हो, साउदी अरबलाई मुस्लिमकै देश भनेर चिनिन्छ।
संसारका विकसित देशहरूमा गनिन्छ। जब साउदी अरबले आफूलाई मुसलमानको देश भनेर चिनाउन सक्छ भने नेपालले आफूलाई हिन्दूको देश भनेर किन चिनाउन नसक्ने? किन बुद्धिस्टको देश, बुद्ध जन्मेको देश चाहिँ भन्न हुने, अनि उसको चाहिँ सम्मान गर्न नहुने, बुद्धको सम्मान गर्न नहुने? यो कुराहरूलाई चाहिँ तपाईँ हामीले एकदमै गम्भीरतापूर्वक मनन गर्नुपर्छ। र अन्तिममा जाँदा जाँदै अलिकति यो शिवरात्रिको प्रसङ्ग भएको हुनाले धर्म संस्कृतिको मात्रै कुरा गरौँ भन्ने मनसाय थियो। साथीहरूले विषय निकालेपछि हामीले पनि विषय प्रश्न पार्नु पर्यो भनेर मैले मेरो तर्फबाट केही कुराहरू राख्ने प्रयास गरेको हुँ। निचोडमा हजुरहरू सबैले के बुझिदिनुहोस्, निचोडमा हाम्रा धर्मनिरपेक्षतावादी साथीहरूले पनि के बुझिदिनुहोस् भन्दाखेरि नेपालको धर्म संस्कृतिको सम्मान गरिराख्दाखेरि कुनै विदेशी धर्म संस्कृतिको अपमान हुँदैन। यो कुरा बुझिराखौँ। हाम्रो धर्म संस्कृतिको हामीले सम्मान गर्नु भनेको हाम्रो धर्म संस्कृतिलाई विदेशीले पनि सम्मान गर्ने हो। मैले मेरो आमाबाउको सम्मान गरिनँ भने छिमेकीले पनि मेरो आमाबाउलाई मेरै आँखा अगाडि हेप्छ। त्यो आजको दिनमा भइरहेको छ। मैले मेरो आमा बाउलाई सम्मान गरेँ भने अरूले पनि मेरो आमा बाउलाई मेरै तरिकाले सम्मान गर्छन्। मेरो आँखा अगाडि मेरो आमा बुवाको कसैले अपमान गर्ने आँट गर्दैन। त्यस्तै नै धर्म संस्कृतिको कुरा भएको हुनाले यसलाई चाहिँ संरक्षण गरौँ भन्ने कुरा हो। अर्को, अब आज महाशिवरात्रिको दिन अलिकति धार्मिक विषय मैले जोड्न चाहे। हामी वैदिक सनातनी सभ्यताका मान्छे, हाम्रो धर्म संस्कृति कस्तो छ भन्नुहुन्छ भने यहीँ परतिर तपाईँको हलेसी महादेव छ। हलेसी महादेव जानुभयो भने हिन्दू र बुद्धिस्टले पूजा गर्छन्। अब दोलखाको त मैले भन्नै परेन, चाहे तपाईँ भीमसेनको कुरा गर्नुहोस्, चाहे कालिन्चोकको कुरा गर्नुहोस्, सबै गइरहेका छन्। अरू पनि धार्मिक स्थल होलान्, तर देशका चर्चित धार्मिक स्थल भीमसेन नै हो। त्यहाँ जानुभयो भने के हिन्दू के बुद्धिस्ट दुवैले पूजा गरेका छ। कालिन्चोक जानुभयो भने हिन्दू बुद्धिस्ट बोन दुईटैले तिनटैले पूजा गर्छ। पशुपतिनाथमा हिन्दू बुद्धिस्ट किराँत बोन चारवटैले पूजा गर्छ। स्वयम्भूनाथको कुरा त्यही हो, लुम्बिनीको कुरा त्यही हो, गुहेश्वरीको कुरा त्यही हो, मुक्तिनाथको कुरा त्यही हो। हामीले जति पनि धार्मिक स्थल देशका ठुला ठुला धार्मिक स्थल भनेर चिनेका छौँ, त्यो धार्मिक स्थलमा हिन्दू बुद्धिस्ट किराँत बोन चारवटैले साझा रूपले पूजापाठ गरेका छन्। अब हाम्रा हेर्नुहोस् कुल देवताहरू छन्, हाम्रा पितृदेवताहरू छन्, हामीले नाग देवता मानेका छौँ, हामीले पञ्चतत्व मानेका छौँ, हामीले के अरे अन्न देवता भनेर भनेका छौँ, हामीले पृथ्वी पूजेका छौँ। हामीले सबैको अभ्यास साझा छ भनिसकेपछि यो साझा अभ्यासको सम्बोधन कसले गर्नु पर्यो त भन्दा साझा अभ्यासको सम्बोधन यो देशले गर्नु पर्यो, यो देशको संविधानले गर्नु पर्यो, यो देशको प्रत्येक राजनीतिक दलहरूले गर्नु पर्यो। र प्रत्येक राजनीतिक दललाई हाम्रो धर्म संस्कृतिको सम्मान गर्नको लागि बाध्य कसरी बनाउने त भन्दा तपाईँ हामी जागरुक बन्यौँ भने बल्ल उनीहरू बाध्य हुन्छन्। हामीले आज यो मन्दिरको प्राङ्गणमा उभिएर संकल्प लिन सक्नुपर्छ, जुन राजनीतिक दलले र जुन नेताले हिन्दू राष्ट्र चाहिँदैन भन्छ त्यसलाई म भोटै दिन्न भने तपाईँले संकल्प गर्नुहोस् न। तपाईँले संकल्प गर्नुहोस्, भोलिपल्ट बिहान आज धर्मनिरपेक्षता जिन्दाबाद भन्ने नेता भोलिपल्ट बिहान तपाईँका घर आएर तपाईँको खुट्टा ढोगेर हजुर म हिन्दू राष्ट्रकै पक्षमा छु भन्न बाध्य भएन भने भन्नु होला। हामीले बिगारेर नेताहरू बिग्रेको र नेतालाई सपार्ने दायित्व पनि तपाईँ हाम्रै हो। यति भन्दै मेरो भनाइलाई चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि महाशिवरात्रिको शुभकामना छ। भगवान शिवको बारेमा अघि एकजना बुवाले भनिसक्नुभयो, सृष्टि स्थिति र लयको उहाँसँग जो क्षमता छ, परम तत्त्व भनेर बुझ्छौँ। कालको पनि काल महाकाल भनेर बुझ्छौँ, देवताको पनि देवता महादेव भनेर बुझेका छौँ हामीले। त्यो विषयमा म अब धेरै लामो बोलिसकेँ, म त्यता जान चाहदिनँ। र अन्तर्राष्ट्रिय नारी दिवस भन्नुभएको थियो, हाम्रा महिला दिदी बहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हाम्रो आफ्नै सांस्कृतिक पर्व तीज छ।